हिजोको क्लासमा हामीले च्याप्टर 1 चाहिँ सकाएका थियौँ है। आजदेखि हाम्रो च्याप्टर 2 सुरु हुन्छ। यो च्याप्टर 2 मा C++ basic input output, C++ मा इनपुट आउटपुटको लागि चाहिने फङ्सनहरू अथवा यो हेडर फाइल भनेको के हो, त्यसको बारेमा हामी पढ्छौँ। र यसबाट लङ क्वेसन चाहिँ आउँदैन, यसबाट सर्ट क्वेसन आउँछ एउटा, र भेरी सर्ट क्वेसन जुन 1 मार्कको हुन्छ त्यो दुईटा एउटा आउँछ। त्यसो भए टोटल नम्बर अफ क्वेसन कति भयो?
2।
च्याप्टर 1 बाट भेरी सर्ट क्वेसन जुन 1 मार्कको हुन्छ एउटा सोध्यो भने 1 मार्क यहाँबाट भयो। त्यसपछि सर्ट क्वेसनमा एउटाको 2 मार्क हुन्छ भने एउटा क्वेसन सोध्यो भने एउटाको 2 मार्क भयो भने 2 र 1 कति भयो?
3।
च्याप्टर 2 मा C++ basic इनपुटमा इनपुट र आउटपुटमा इनपुट आउटपुट लाइब्रेरी फाइल भनेको के हो, त्यसपछि आइओ स्ट्रिम भनेको के हो, आइओ म्यानिपुलेटर भनेको के हो, एफ स्ट्रिम, यो सबै हेडर फाइलहरू छ। र आजको क्लासमा हामी यो तीनवटा टपिक कभर गर्छौँ, चारवटा। Input output library header file, यो हेडर फाइल र लाइब्रेरी फाइल यो दुईटा चाहिँ दुईवटा टपिक छ है। र सबै मिलाएर हामी के भन्छौँ? Library header file. Header file भनेको header file content only declaration of function, classes and object. Header फाइलमा के हुन्छ? कुनै पनि फङ्सनको, कुनै पनि क्लासको, कुनै पनि अब्जेक्टको डिक्लेरेसन हुन्छ है। त्यसमा त्यसको डिफिनिसन हुँदैन, जस्ट हामीले त्यहाँ डिक्लेयर मात्रै गरेको हुन्छ हेडर फाइलमा। अर्को के छ? Library file. The actual definition of these function, classes, object reside in the library file. यसमा के हुन्छ? जुन फङ्सन हामी युज गर्छौँ अथवा कुनै क्लास युज गरिन्छ अथवा कुनै अब्जेक्ट युज गरिन्छ, त्यसको एक्ज्याक्ट डिफिनिसन जुन टास्क हुन्छ, त्यसको फङ्सन वर्क हुन्छ, त्यो चाहिँ लाइब्रेरी फाइलमा राखेको हुन्छ, डिफाइन गरेको हुन्छ त्यसको main
डिफाइन गरिएको हुन्छ।
sir, Header file त्यो माथिको हेडिङलाई भन्छ।
definition. हो, माथिको जुन hash include stdio sorry iostream हुन्छ नि,
हो।
यो हेडर फाइल।
त्यो भनेको हेडर फाइल हो। र त्यसको जुन आइओ स्ट्रिमको जुन मेन डिफिनिसन कहाँ लेखेको हुन्छ, त्यो भनेको लाइब्रेरी फाइलमा राखेको हुन्छ त्यसको डिफिनिसन। अब जस्तै एउटा इक्जाम्पल लियो भने यो जुन फ्यान चल्छ, टेबल फ्यान हेरेछौ नि?
के sir?
Table fan, table fan,
Yes sir.
Table फ्यानमा के हुन्छ? बाहिरबाट तारहरूले बेरेको हुन्छ, राखेको हुन्छ फ्यानलाई कभर गर्नको लागि।
हो।
हो।
र जुन बाहिरबाट जुन मेटलको वायरले जुन कभर गरेको हुन्छ, प्लास्टिकको र मेटलको दुवै मिलाएर, त्यसलाई हामी भन्छौँ हेडर फाइल।
हो सर।
रियल इक्जाम्पल लियो भने। र जब त्यो फ्यानमा लाइन दिने बित्तिकै चल्छ र त्यसमा हावा जुन आउँछ नि, हामीलाई ठन्डा लाग्छ,
हो।
त्यति बेला के हुन्छ?
त्यो लाइब्रेरी।
त्यसको हो एक्ज्याक्ट त्यहाँ काम भइरहेको हुन्छ, त्यसले फ्यान हावा दिइरहेको हुन्छ, त्यति बेला के हुन्छ? त्यसको एक्ज्याक्ट फङ्सनमा काम भइरहेको हुन्छ, त्यो भनेको लाइब्रेरी फाइल हो। त्यसपछि के हुन्छ? यो लाइब्रेरी फाइलमा डिफिनिसन भएको र हेडर फाइलमा राखेको फङ्सन, क्लास, अब्जेक्ट जति बेला हामीलाई काम लाग्छ त्यति बेला हामी त्यो झिकेर स्टेटमेन्टहरू लेखेर हामी काममा ल्याउँछौँ। र यो हेडर फाइल भन्दाखेरि सुरुमा के छ? आइओ स्ट्रिम। यो आई को मतलब हुन्छ इनपुट र ओ को मिनिङ के हुन्छ? आउटपुट हो। इनपुट एन्ड आउटपुट स्ट्रिम जुन हामी हेडर फाइलमा प्रोग्रामिङ गर्ने बेलामा सुरुमै लेख्छौँ C++ को हेडर फाइलमा। ह्याच इन्क्लुड यसले लिङ्क गर्छ, यो हेडर फाइल होइन, ह्याचले के गर्छ? इन्क्लुडले हेडर फाइललाई लिङ्क गर्छ, हेडर फाइल है। So header file that define the standard input output stream object. IO stream भनेको के हो? जसले कसलाई डिफाइन गर्छ? इनपुट र आउटपुट स्ट्रिमको अब्जेक्टलाई डिफाइन गर्ने फङ्सनलाई, अब्जेक्टलाई के भन्छ? आइओ स्ट्रिम भन्छ हेडर फाइललाई।
प्रिन्ट।
प्रिन्ट एफ को भित्रमा हुन्छ त्यसलाई।
अब त्यो प्रिन्टएफ सीमा थियो है, अहिले सी प्लस प्लसमा सी आउट हुन्छ।
इन्क्लुडको बिचमा हुन्छ सर।
अहिले हामी प्रिन्टएफ स्क्यानएफ बिर्सेर सी आउट र सिनमा आउने। सी आउट भनेको प्रिन्टएफ जस्तै काम गर्छ, सिन भनेको स्क्यानएफ जस्तै काम गर्छ। सो सिन र सी आउट एउटा अब्जेक्ट हो जसको डेफिनिसन एक्ज्याक्ट कहाँ लेखेको हुन्छ? आइओ स्ट्रिममा, लाइब्रेरी फाइलमा। र यसलाई हामी के भन्छौँ? आइओ स्ट्रिम हेडर फाइल। र यसमा के हुन्छ? यो इक्जाम्पलमा सिन र सी आउट के हो? एउटा दुईटा अब्जेक्ट हो। त्यो आइओ स्ट्रिमको इक्जाम्पल हो। अब इक्जामहरूमा मानौ भेरी सर्ट क्वेसनमा सोध्यो write two object which is used in IO stream, यसरी सोध्यो भने सिन र सी आउट चाहिँ तिमीहरू लेख्ने, अथवा सिम्पलमा भन्यो कि डिफाइन आइओ स्ट्रिम, यदि यस्तो क्वेसन आएको छ भने आइओ स्ट्रिमको डेफिनेसन यहाँबाट सुरु गर्ने, लास्ट यहाँदेखि इन्ड गरिदिने एउटा लाइनमा। अथवा 2 मार्कको क्वेसन आउन सक्छ, what is header file and write some function of this two header file. IO stream दिइहाल्छ अनि आइओ म्यानिपुलेटर दिइहाल्छ। यसरी दियो भने 2 मार्कमा अलि 2 लाइन 3 लाइनको क्वेसनको एन्सर दिने है। अर्को हेडर फाइलमा के छ? आइओ म्यानिपुलेटर भन्छ यसलाई, IO MAINP, IO main.
हो।
These header files providing parametric manipulator. यसले के गर्छ? अब कुनै पनि इनपुट अथवा आउटपुटलाई हामीले फर्मेट गर्नु पर्यो भने त्यसको लागि हामी आइओ म्यानिपुलेटर भन्ने हेडर फाइल युज गर्छौँ। कुनै पनि मानौ त्यो हामी इक्जाम्पलमा पनि हेर्छौँ है। अब मानौ यसमा के हुन्छ भने कुनै डबल टाइपको नम्बर दिएको हुन्छ, त्यसलाई हामी पोइन्ट पछि कतिवटा नम्बर लिने अथवा कतिवटा डिस्प्ले गराउने, त्यसपछि सुरुमै प्रिन्ट गर्दा कति स्पेस लिने, यस्तो जुन फर्मेट हुन्छ नि इनपुट आउटपुटको, त्यो फर्मेट चाहिँ यो डेफिनेसनमा राखेको हुन्छ, आइओ म्यानिपुलेटरको हेडर फाइलमा राखेको हुन्छ। त्यसपछि अर्को हेडर फाइल के छ? एफ स्ट्रिम। एफ स्ट्रिमलाई फाइल स्ट्रिम पनि भन्छ। It provide function to read and write from to file. यसले के गर्छ? डाटाबाट, सरी फाइलबाट कुनै डाटा रिड गर्छ अथवा प्रोग्रामबाट कुनै डाटालाई त्यहाँ राइट गर्छ फाइलमा। सो म्याक्सिमम यो एफ स्ट्रिम कहाँ युज हुन्छ? फाइल सिस्टममा। अब फाइल भनेको जस्तै नोटप्याड अन गर्छौँ, त्यो नोटप्याड भनेको एउटा फाइल भयो र जुन एउटा डाटा फाइल हुन्छ, जस्तै हामी प्रोग्राममा ब्ल्याक स्क्रिनमा जुन रन हुन्छ त्यसलाई हामी के भन्छौँ? डाटा फाइल है, सरी प्रोग्राम फाइल। जुन ब्ल्याक स्क्रिनमा डिस्प्ले हुन्छ त्यसलाई हामी प्रोग्राम फाइल भन्छौँ र जुन टेक्स्ट डकुमेन्टमा सो हुन्छ त्यसलाई हामी डाटा फाइल भन्छौँ। It is combination of if stream and of stream file. यो एफ स्ट्रिम भने हेडर फाइलमा के हुन्छ? यो if stream र अफ स्ट्रिमको डिफाइन गरेको हुन्छ। अब यो जति पनि छ यसलाई हामी कोडमा अलि हेर्छौँ है। फाइलमा गएर त्यसपछि न्यू, अथवा यसको सर्टकट की के छ? Control shift N,
N.
पछि कन्ट्रोल एस गर्ने। कन्ट्रोल एसमा अब फाइलको लोकेसन कहाँ राख्ने, त्यो प्रोग्राम गरिरहेको फाइललाई कहाँ सेभ गर्ने। मैले यो फाइललाई अनलाइन क्लासको फोल्डरमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको च्याप्टर 2 भन्ने फोल्डरमा यो फाइल सबै सेभ गरिरहेको छु त्यहीँ। अब सुरुमा हामी iostream header .cpp, यो जस्ट हेडर फाइलको नाम छ, .cpp भनेको यसको एक्सटेन्सन हो, यो बुझ्नको लागि हामीले मात्रै नाम राखेको। यसलाई सेभ गरिदिने। त्यसपछि ह्याच इन्क्लुड iostream हो, यही के हो? हेडर फाइल हो। यहाँ हामी युज गरिरहेछौँ। यो ह्याच इन्क्लुडले के गरेको छ? यो आइओ स्ट्रिमलाई लिङ्क गरिदिएको छ र आइओ स्ट्रिमको जुन एक्ज्याक्ट डिफिनिसन हुन्छ काम गर्ने, त्यो कहाँ लेखेको हुन्छ? लाइब्रेरी फाइलमा। सुन्छ कि सुन्दैन केटाहरू?
सुनाउँछ सर।
ठिकै छ, ल जवाब दिने है। यसको एक्ज्याक्ट जुन, सरी, यसको एक्ज्याक्ट डिफिनिसन जुन हुन्छ नि, त्यो कहाँ लेखेको हुन्छ? लाइब्रेरी फाइलमा।
हो।
इन्टिजर मेन, रेस्पोन्स आइरहेको छैन तिमीहरूको। Return 0 using name space STD हो।
STD.
त्यसपछि आइओ स्ट्रिममा सी आउट, सी आउटको अब्जेक्ट हो यो एउटा, जसको काम के हो? म्यासेज प्रिन्ट गर्ने। यसलाई सुरुमा हामी बिल्ड गर्छौँ। रन, इरर छ कि नै यसमा? 0 इरर 0 वार्निङ, यसमा इरर छैन है। अब यसलाई रन गरियो भने ल आनन्द भन त के हुन्छ यसको आउटपुट?
हेलो हुन्छ सर।
आउटपुट यसको सर हेलो हुन्छ। प्रिन्ट चाहिँ हेलो गरेछ त आउटपुट के आउँछ? हेलो।
हो, HELLO hello भयो। सो यो सी आउट भन्ने अब्जेक्टको डेफिनेसन कहाँ राखेको छ?
हम आओ।
आइओ स्ट्रिममा। त्यसपछि
आइओ स्ट्रिम।
हामी एउटा सिआइएन को इक्जाम्पल हेर्छौँ। सी आउट
सर त्यो प्रिन्ट एफ को सट्टामा सी आउट लेखेछौ।
हो, इन्टर फर्स्ट नम्बर, त्यसपछि सिएन र स्क्यानएफ को सट्टामा के युज हुन्छ? सिआइएन। यसको लागि सुरुमा हामी
प्रिन्ट एफ को सट्टामा काउन्ट।
तिनवटा भेरिएबल डिक्लेयर गर्छौँ, integer a comma b comma c।
C.
Enter first number हामी ए मा राख्छौँ सिन गरेर, त्यसपछि C out enter
Second number.
Enter second number endl. Second नम्बरलाई हामी कहाँ राख्छौँ? बीमा।
बी हुन्छ।
बीमा।
बीमा। सी इक्वल टु के हुन्छ? A plus B.
B.
A plus B.
र यो सी आउटमा हामी रिजल्ट डिस्प्ले गराउँछौँ। Sum equal to
M equals to C.
C endl, control S. ल अब यसलाई हामी रन गरेर हेर्छौँ। सुरुमा बिल्ड गर्ने, इरर छ कि छैन। यहाँ के भन्छ? Invalid operands of type const character and cout. हो, एउटा मात्रै छ है, यस्तो दुईटा हुन्छ। 0 इरर 0 वार्निङ। त्यसपछि यसलाई रन गर्ने। के लेखाएको आएछ किसन?
फर्स्ट नम्बर दिनु अब।
इन्टर फर्स्ट नम्बर नमालु हामीले 4 दियौँ, त्यसपछि के भन्छ? इन्टर सेकेन्ड नम्बर हामीले 5 दियौँ। आनन्द,
हो सर भन्नु न।
आउटपुटमा के आउँछ?
के सर फर्स्ट नम्बर 4 आ सेकेन्ड नम्बर
9 आउँछ सर।
9 आउँछ सर।
यसको आउटपुट के हुन्छ? खालि Line,
9।
C equals to 9।
खालि 9 आउँछ।
C equal to 9 होइन sir, C equal to 9।
कसरी सी इक्वल टु 9? हामी कहाँले मेसेज लेखेको छ सी इक्वल टु 9?
First number sir 4, second number 5, अनि त्यसपछि छ C equal to A plus.
Sum equal to आउँछ सर।
हो, मेन एन्सर यो हो। यहाँ हामीले मेसेजमा लेखेको छ sum equal to, sum equal to र सी को भ्यालु जुन 9 छ त्यो प्रिन्ट हुन्छ।
कम।
ल हेर, सम इक्वल टु कति भयो? 9 भयो।
हो।
हो सर।
हो, अलि राम्ररी बुझ्नुपर्छ है, ध्यान दिएर। अब हामी म्यानुपुलेटरको एउटा इक्जाम्पल हेर्छौँ है। सुरुमा डबल नम्बरमा 3.142857142857
डबल नम्बर के हो सर?
डबल नम्बर भनेको सर।
57। यो इन्टिजर हामी लेखेको थियौँ नि,
हो
इन्टिजर जस्तै यो डाटा टाइप छ
ए।
जसले के गर्छ, फ्लोटिङ टाइपको डाटा राख्छ, जसमा पोइन्ट हुन्छ त्यस्तो टाइपको डाटा होल्ड गरेर राख्छ। र यो नम भनेको भेरिएबलको नाम हो।
फ्लोटको सट्टामा सर।
हो, फ्लोटकै सट्टामा फ्लोटको रेन्ज अलिक कम हुन्छ तर डबलको रेन्ज अलिक बढीसम्म पनि लिन सक्छ यसले। अब यसलाई हामी प्रिन्ट गरेर हेर्छौँ है। नम कन्ट्रोल एस गर्ने, त्यसपछि यसलाई रन गरिदिने। इन्टर फर्स्ट नम्बर, सरी सुरुमा बिल्ड गर्नु पर्यो, यसलाई बिल्ड गर्ने। अहिलेको नयाँ प्रोग्राम बिल्ड हुन्छ, रन गर्यो भने अगाडिकै प्रोग्राम रन भएको हुन्छ। अब रन गर्ने, हेर
सर, यो कस्तो प्रोग्राम छ मैले बुझेन।
को हो
आनन्द सर।
तिमी एब्सेन्ट अलि बढी हुन्छौ, अलि राम्ररी ध्यान दिने है, नभए पछिको भिडियोहरू हेर्ने। यहाँ हेर, यो डबल र सीमा पनि हामीले धेरै क्लासहरू अब धेरैले बुझिरहेको होला, धेरै मिस गरेछौँ मेबी क्लासहरू। ल यहाँ हेर त, नममा कति राखेको छ? 3.1428 है। र 57 लाई के गरेको छ यसले, एउटा सेट गरिदिएको छ, 5 मा 6 गरिदिएको छ हैन।
हो हो
तर यसलाई हामी फर्मेट गर्न चाहन्छौँ। अब मानौ हामीलाई दुईटा मात्रै चाहियो, भ्यालु यति छ तर 14 हामीलाई मात्रै चाहियो भने फर्मेट गर्नको लागि हामीले सुरुमा सी आउट लेख्नुपर्छ, त्यसपछि यहाँ आयो म्यानुपुलेटर भन्ने हेडर फाइलमा सेट प्रिसिजन भन्ने एउटा यस्तो फङ्सन हो जसले के गर्छ, हामीलाई यो पोइन्ट पछिको नम्बरहरूलाई फर्मेट गर्न मद्दत गर्छ। र यो कुन हेडर फाइलमा राखेको छ? आइओ एमएआइएनपी, आइओ म्यानुपुलेटरमा है। अब यसको लागि हामी मानौ सेट प्रिसिजन, त्यसपछि मानौ हामीलाई दुईवटा चाहियो भने यहाँ 2 लेख्ने, त्यसपछि सी आउट यहाँ नम लेख्ने, यसलाई रन बिल्ड गर। अब ल हेर, यसमा एउटा इरर आएको छ है, set precision was not declare in this scope. Set precision भन्ने फङ्सनलाई हामीले युज गरेको छ, तर यसमा जुन डिफाइन गरेको छ, डिक्लेयर गर्नु पर्यो जुन हेडर फाइलमा, त्यो गरेको छैन। यसलाई हामी डेफिनेसनमा के लेखेका छौँ कि पोइन्ट पछि हामीलाई दुईटा मात्रै के चाहियो, नम्बर चाहियो, तर हामीले यसलाई डिक्लेयर गरेको छैन।
नम्बर चाहियो।
सो यसको लागि हामीले यहाँ के गर्नुपर्छ, एउटा हेडर फाइल राख्नुपर्छ। इन्क्लुड सोनम,
Yes sir.
के छ हेडर फाइलको नाम? आइओ एमएआइएनपी
ST MAINP।
हो, एमएआइएनपी आइओ म्यानिपुलेटर। त्यसपछि अब यसलाई बिल्ड गर, इरर आउँदैन।
सर, तपाईँले आइओ आईको बिचमा स्पेस लिएछ हौ।
स्पेस छैन। त्यसो भए यो आइओ म्यानिपुलेटर भन्ने हेडर फाइल युज गरेर हामी यसको डिफिनिसन सेट प्रिसिजनलाई युज गर्न सक्छौँ है। अब यसलाई रन गरेर हेर्ने, तिनवटा छ, 1 2 3 3.14। मानौ यहाँ हामीले 4 गर्यो भने के हुन्छ भन त?
3.142।
142 र 3 भइहाल्छ है।
कसरी सर?
यो 8 छ नि, पोइन्ट भन्दा यो 5 भन्दा माथि गयो भने यता यो भइहाल्छ नि, सिफ्ट भइहाल्छ।
ए।
3.143 भयो है। भनेको सेट प्रिसिजनले के गर्ने भयो, यो आइओ म्यानिपुलेटरको एउटा फङ्सन हो जसले हामीलाई यो डबल टाइपको डाटालाई के गर्ने भयो, फर्मेट गर्ने भयो है। मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँहरू अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने, मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नुहोला। अनि त्यसमा अन गर्नुभयो भने s.youtube.com, youtube.com यसरी आउनुहुन्छ। यसमा आएर साइन इन गर्नुहोला यो राइटपट्टिको साइन इन बटनमा। अब म यो अर्को जिमेलबाट म इन्टर गर्न गइरहेको छु। नेक्स्ट गरिसकेपछि अब तपाईँहरू आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईँहरू यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ, त्यहाँ मिथिलेश कापर सर्च गर्नुहोला। मिथिलेश कापर इन्टर दिनुहोला। इन्टर दिइसकेपछि यहाँ हेर्नु, यो साइन इन हामीले गर्दाखेरि यसरी सब्सक्राइब गरिसकेका छौँ, त्यही भएर यसरी सब्सक्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है। तर मानौ हामीले यसलाई अनसब्सक्राइब गर्छौँ, तपाईँहरूलाई अब यस्तो आउँछ, सब्सक्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने। अब सब्सक्राइब कसरी गर्नु पर्यो, यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्सक्राइब हेर्नुहुन्छ त्यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि, बेल जस्तो घन्टी जस्तो, त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ। नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तिनवटा नोटिफिकेसन रेड कलरको आयो नि, कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई तुरन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ। अब मानौ Mithilesh Kapar uploaded problem one file, मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी सो भइरहेछ है। सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलि बेटर हुन्छ। र तपाईँहरूको अब त्यो के के हेर्नुपर्छ भने योहरू हेर्दै जानु है। यति भन्दै म तपाईँहरूलाई thanks भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नुहोला। मेरो फेसबुक आइडी पनि छ, म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा दिइहाल्छु।